कुरा आजको कार्यक्रममा जुन विद्या भण्डारीजीले जे कुरा बोल्नुभयो र अरू नेताहरूले ईश्वर पोखरेलजीले जे बोल्नुभयो त्यस सम्बन्धमा टिप्पणीको कुरा जहाँसम्म छ, अब यो एमालेका नेताहरूले भनेको कुरा यो भदौ महिनामा व्यवहारमा कसरी रूपान्तरित हुन्छ हेर्नुपर्छ। किनभने यसभन्दा अगाडि नेकपा एमाले जनताको भौगोलिक जनवादको जुन बाटो समातेको थियो, स्वच्छ प्रतिस्पर्धाको बाटो अङ्गीकार गरेको थियो, त्यसलाई मुछियो, थिचियो, कुल्चियो र विपरीत सिद्धान्तका नेताहरूसँग केपी ओलीजीले गठबन्धन गरेर जहाँ मन लाग्यो, जति बेला मन लाग्यो आफ्नो पदको लागि, स्वार्थको लागि ती सम्पूर्ण कुराहरूलाई तिलाञ्जली दियो र अरू धेरै नेताहरू चाहिँ मौन धारण गरे। त्यसकारण अब उहाँहरूले आज बोल्नुभएका कतिपय नयाँ जस्ता लाग्ने कुराहरू व्यवहारमा कस्तो हुन्छ भन्ने कुरा उहाँहरूको विधान महाधिवेशनमा हेर्नुपर्छ र त्यो महाधिवेशनमा जे कुरा औपचारिक रूपमा निर्णय भएर आउँछ त्यो अलि कार्यान्वयन होला कि भन्ने मलाई लाग्न सक्छ। अहिले भन्दैमा सबै कुरा अहिले नै एउटा निष्कर्षमा पुगेर कुरा गर्नुपर्ने स्थिति बनिहालेको जस्तो मलाई लाग्दैन।
प्रधानमन्त्री केपी शर्मा ओलीले त पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको आगमनले कुनै त्यस्तो बम पड्किनेवाला होइन भनेर लाएर एउटा चाहिँ प्रतिक्रिया चाहिँ दिनुभयो, जसले गर्दाखेरि आम मान्छेमा र अनि त्यसपछि प्रधानमन्त्रीको दृष्टिकोण अलिक फरक रहेछ कि भन्ने खालको चाहिँ जनमानसमा परिरहेको छ। के भन्नुहुन्छ यसबारे?
अनि त्यो दृष्टिकोण त फरक भएकै हो र केपी ओलीजीले विद्यार्थीको अधिवेशनमा यो 70 वर्षको कुरा त पुरानो भइसक्यो नि, यो त यसै व्यवहारमै निरर्थक भइसक्यो, म 74मा छु अहिले भनेर उहाँले बोल्नुभयो। तर एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलजीले आजकै कार्यक्रममा यो 70 वर्षको उमेरको हद र दुई कार्यकारी पदमा दुई पटकको जुन हामीले कुरा गरेका थियौँ यो कुनै लहरमा ल्याइएको छैन, यसलाई परिवर्तन गर्ने कुरा मान्य हुन सक्दैन भनेर उहाँले स्पष्ट भन्नुभयो। यसबाट ओलीजी र अन्य केही नेताहरूको बिचमा फरक दृष्टिकोण त देखियो, तर यो फरक दृष्टिकोण अब विधान महाधिवेशनमा विधान बनाउँदाखेरि कसरी प्रकट हुन्छ त्यो त हेर्नु पर्यो नि।
अब विद्यादेवी भण्डारीको आगमन सँगसँगै तपाईँको फर्किने आएको सम्भावना कस्तो रहन्छ अथवा रहन्छ कि रहँदैन?
होइन, मैले अघि नै भने हामीहरूको अभियान आफ्नै जुन उद्देश्य छ, देशको स्वाधीनता, स्वतन्त्रता, अखण्डता, जनताको हितलाई सर्वोपरि राखेर देशभक्तिपूर्ण बाटोबाट अगाडि बढ्ने हाम्रो जुन उद्देश्य छ हामी त्यसमा कायम नै छौँ। अब जहाँसम्म विद्या भण्डारी आउनुभयो भने के होला, उहाँले भोलि कसो गर्नु होला भन्ने कुरा, अब उहाँ कुनै नेकपा एमालेको सदस्य भएर आउनुभयो या कुनै एउटा सामान्य पद लिनुभयो भने त कुनै तात्विक भिन्नता हुनेवाला छैन, त्यसमा मलाई सोध्नै परेन। तर तपाईँले सङ्केत गरेको अध्यक्ष पदमा दाबी हो कि भन्ने तपाईँको प्रश्नभित्र मैले अन्तर्निहित भावना हो कि जस्तो लाग्यो, किनभने यो सञ्चार माध्यममा त्यही चर्चा गरिएको छ। अब त्यो त कसरी हुन्छ कि हुँदैन कुरा त एमालेको विधान महाधिवेशनबाटै थाहा हुन्छ।
तपाईँको डाक्टर साहब, जस्तो तपाईँको जुन अहिले अभियान चलाउँदै हुनुहुन्छ, तर त्यो अभियानभन्दा त लामो समय तपाईँको व्यक्ति, तपाईँको समय, तपाईँको आदर्श, तपाईँको सबै कुराहरू त त्यो एमालेमै छ नि त, तपाईँको योगदान त त्यो हिसाबले पनि। हजुर,
एमालेमा तपाईँले भनेको कुरा ठिक हो। मैले आधा शताब्दीभन्दा बढी त्यो पार्टीमा नेपाली जनताको हक अधिकार स्वाधीनताको लागि मैले समर्पित भएर काम गरेँ, तपाईँले भन्नुभएको कुरा ठिक हो। तर के हुन्छ भने जतिसुकै लामो कुरा गरे पनि जब हामी एउटा कुनै घरमा बसिरहेका छौँ, त्यो घरमा मुसा चुचुन्द्राहरूको बास भएर त्यहाँ कुनै एउटा चाहिँ सर्वशक्तिमान मान्छे आएर तपाईँको झ्याल ढोका सबै फुटाउने, त्योभित्र जो मान्छे घरलाई सम्हाल्नु, यसलाई जे जसको संरक्षण गर्न खोजेको छ तिनीहरूलाई संरक्षण गर्न दिउँ भन्ने कुरा गर्दा त्यस्ता मैले अघि भनेका जस्ताहरू जस्तै हालिमुहाली भएर त्यो घरबाट तपाईँलाई निकालिदिएको चाहिँ मैले त्यहाँ योगदान गरेँ, मैले यो घर बनाएँ भनेर माला जपेर मात्रै त हुँदैन नि।
अब यदि विद्यादेवी भण्डारी अध्यक्ष नै बन्नुभयो र तपाईँलाई फेरि ल फर्कनुहोस् भनेर भन्नुभयो भने तपाईँ फर्किने सम्भावना छ कि छैन? यति
यो यस्तो काल्पनिक कुरा यथार्थपरक राजनीतिमा गर्नु उचित पनि हुँदैन, यसको कुनै अर्थ पनि हुँदैन। किनभने यो पहिले पहिले कुनै नेताहरूले भन्थे फलानु मान्छे संसारमा नरहे के होला, मैले उनीहरूलाई भन्थेँ त्यस्तो नचाहिने कुरा नगर्नु, यस्ता काल्पनिक कुराबाट यथार्थको राजनीति चल्दैन। त्यस कारण म तपाईँलाई दोहोऱ्याएर भन्छु, अब विद्या भण्डारीजी र जो साथीहरू जस्तो ईश्वर पोखरेलजीले पनि जस्तो भावना उहाँले व्यक्त गर्नुभएको छ, अब यो विधान महाधिवेशनमा त्यो व्यवहारमा कसरी रूपान्तरित हुन्छ, के ढिलो छ र भदौ महिनामा प्रतीक्षा गरौँ।
तपाईँ अभियानमा त हुनुहुन्छ, तर अभियानको खासै चर्चा चाहिँ छैन अथवा चाहिँ चर्चा खासै सुनिँदैन अथवा आम नागरिकहरूसँग पुग्न अझै अभियान अझै क्रम चाहिँ बाँकी हो अथवा चाहिँ त्यो अलिक चर्चा चाहिँ सुनिँदैन। तपाईँ जतिको मान्छे एक खालको तपाईँलाई राष्ट्रले र अनि आम नागरिकले पनि ठुलो आशा गरिरहेको, अब तपाईँको जीवनमा धेरै घटनाहरू पनि घटे यही उसले सङ्गठनको कारणले। अब चाहिँ तपाईँहरूको यो गुमदाम जस्तो हो अथवा अब चर्चामा आउँछ तपाईँको चाहिँ अभियान?
हेर्नुहोस्, जम्मा जम्मीमा हामीहरूले यो काम थालेको जम्मा 5 महिना भयो। सोच्नुहोस् त, 5 महिनामा प्रवासमा रहेको मुम्बई, पुना, बैसोरमा सङ्गठन र भेला गर्नेदेखि लिएर 8-9 वटा 10-12वटा जिल्लामा चाहिँ भेला गर्नेदेखि लिएर कैयौँ ठाउँमा तदर्थ समिति बनाइसक्यौँ। अब तर यो कस्तो हुन्छ भन्नुहुन्छ भने नि, अब यो अनि यसमा अब हामी व्यापक रूपमा यति धेरै व्यापक मान्छेको बिचमा गएर यसलाई एउटा राजनीतिक दलमा कसरी रूपान्तरित गर्ने भन्ने हामी छलफलमा छौँ। अब यो अहिले तपाईँले मलाई यो जुन अहिले सोध्नुभयो नि, कुराकानी गऱ्यौँ नि, यसबाटै तपाईँले अहिले शब्द प्रयोग गर्नुभएको छ गुमनाम भइस कि भन्ने कुरा, तपाईँको यो मसँग गरेको कुराबाटै म गुमनाम छैन भन्ने कुरा देखिँदैन र यो उदाहरण दिएको। यस्ता त म कैयौँ कुराहरू गरिरहेको छु। त्यस कारण अब जहाँसम्म भोलि के होला भन्ने कुरा चाहिँ तपाईँ विश्वस्त हुनुहोस्। हामी अब देशमा कुनै ठुलो राजनीतिक परिवर्तन भयो, के भयो आदि इत्यादि भयो, मेरो देशको हित नै मेरो सर्वोपरि इच्छा आकाङ्क्षा भएको हुनाले त्यही दिशामा अरू कुनै वातावरण बन्यो भने, अचम्मै भयो भने त्यो बेग्लै कुरा हो, होइन भने तपाईँ केही समयभित्र हाम्रो मातृभूमि जागरण अभियान नेपाल यही त पार्टीको नाम हुँदैन, एउटा सशक्त पार्टीको रूपमा कसरी आउँछ तपाईँ देखिहाल्नुहुन्छ।
अब यो मलाई अलिकति खुसीले चाहिँ लागिरहेको। अब यो एकदमै अन्तिम प्रश्न, तपाईँले अघि चाहिँ भने जस्तो चाहिँ एमालेमा ठुलो योगदान गर्नुभयो, आफ्नो जीवनको यो क्षणसम्म चाहिँ तपाईँले चाहिँ त्यहाँ काम गर्नुभयो, तपाईँको त्यो योगदान चाहिँ अब सकियो नै भनौँ?
होइन, मैले जुन योगदान गरेको थिएँ त्यो योगदान त देशको सार्वभौम सत्ता, स्वतन्त्रता, स्वाधीनता, नेपाली जनताको समृद्धि, हामीले जुन समाजवादको परिकल्पना गऱ्यौँ, आजको प्रतिस्पर्धी विश्वमा स्थिर नझुक्ने नेपालीहरूको एउटा सुन्दर वासस्थानको परिकल्पना गऱ्यौँ, त्यो त्यसको लागि योगदान गरेको हो नि त। त्यो त मिच्यो नि, थिच्यो नि। आजको वर्तमान सरकार हेर्नुहोस् न, केपी ओलीले कस्तो नेतृत्व गर्नुभयो, उहाँ के भन्ने हुनुहुन्छ? चुनावमा हेर्नुहोस् त, नेकपा एमालेका कार्यकर्ताका रोदन क्रन्दनलाई मिचेर भोट कसको लागि लाग्यो, कस्तालाई उम्मेदवार बनाइयो, अनि इमान्दार कैयौँ दर्जनौँ मानिसहरूलाई कसरी पाखा लगाइयो। त्यसकारण योगदान त देश र जनताको हित, सर्वोपरि हितको लागि गरिएको थियो। त्यो नै कुल्चिने अवस्था आएपछि त्यसको रक्षाको लागि त यदि कोही पनि इमान्दार देशभक्त छ, सिद्धान्तनिष्ठ व्यक्ति छ भने त्यो त उभिने भयो नि त। म त्यसरी उभिएँ नि।
डाक्टर साहब, अब हजुरको अब यो जुन अहिले पछिल्लो समयमा केपी शर्मा ओलीले चाहिँ झोले भन्ने एउटा चाहिँ अभियान चलाइरहेको छ, त्यो झोले बारेमा के छ यहाँको दृष्टिकोण? एकदम अन्तिम।
अब हेर्नुहोस्, यो बडा दुःखको कुरा हो, किनभने झोले भन्ने शब्द नेपाली भाषा र प्रचलित हाम्रो बोलीचालीमा झोले भनेको आफ्नो निहित स्वार्थको लागि कसैको पछि पछि लाग्ने, आफ्नो विवेकलाई बन्दकी राख्ने, आफ्नो कुनै सुविवेकमा नचल्ने, स्वार्थको लागि मान्छेको जसको पनि पछि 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 हो भन्दै लाग्ने। अब यस्तो नेपाली भाषामा अर्थ बुझ्दा बुझ्दै आफूलाई पनि झोले भन्ने, पहिले आफूलाई बा बनाउने उहाँले, अब बा होइन अझ झोले नै भन, मेरा झोले हौ, म झोले हौ भन भनेर त्यसरी नपुगेर के हेर्नुहोस्, देशको प्रधानमन्त्रीले यस्तो गलत अर्थ दिने भाषाले नेपाली भाषाको स्थापित अर्थ गलत अर्थ लाग्छ, जसको सबै कार्यकर्तालाई म झोले हो भन भन्नु, आफूलाई पनि झोले हो भन्नु, यो हेर्नु धेरै दुःख लाग्दो र देशको स्वाभिमानमाथिको यो एउटा आँच पुर्याउने कुरा हो। यो नितान्त गलत हो। मार्क्सवाद लेनिनवाद मान्ने व्यक्तिहरू जो स्वाभिमानको लागि, आफ्नो स्वाभिमान, समाजको स्वाभिमान, जनताको स्वाभिमान, देशको स्वाभिमानको लागि लडेका योद्धाहरूलाई म झोले हुँ भन, सिद्धान्तवादी होइन, देशभक्त होइन, म राष्ट्रको लागि लड्ने योद्धा होइन, झोले हुँ भन भन्नु नै यो हेर्नुहोस् हास्यास्पद र एकदम लज्जास्पद कुरा हो। यदि कुनै पनि देशभक्त साँच्चीकै एउटा स्वाभिमानी नागरिक छ भने कसरी झुक्केर झोले हुँ भन्यो भने पनि त्यो तुरन्त उनीहरूले फिर्ता लिनु उनीहरूको स्वाभिमानको लागि उचित हो।
अब यदि चाहिँ भण्डारी चाहिँ पार्टीमा फर्केर अध्यक्ष नै बन्नुभयो भने चाहिँ पार्टीमा के तार्किक के भिन्नता आउन सक्ला?
हेर्नुहोस्, यो सबै कुरा के हुन्छ भने नि हामीले व्यवहारको पक्षमा नै जाँचेर हेर्नुपर्छ।
हजुर।
अहिले नै हामीले काल्पनिक कुरा गरेर हामी हेऱ्यौँ भने नि त्यो के हुन्छ भने देश र जनताको लागि उचित बाटोमा लागेका या सत्य, न्याय, निष्ठा र तथ्यको पक्षमा लागेका मानिसहरू पनि अनावश्यक रूपमा विचलित हुने र दुविधामा पर्ने खतरा हुन्छ। त्यसकारण अब उहाँले भोलि व्यवहारमा के गर्नुहुन्छ, अब मैले त भदौ महिनामा कति टाढा छ र त्यसपछि उहाँ के भन्नुहुन्छ, अहिले उहाँको समर्थन गर्ने जो नेताहरू हामीले देख्यौँ उहाँहरू के भन्नुहुन्छ त्यो हेरौँ न अलिकति। राजनीतिमा व्यवहारको कसीमा नेताहरू र व्यक्तिहरूलाई भोट्नको लागि पनि केही धैर्य, केही प्रतीक्षा आवश्यक हुन्छ। हेर्नुहोस्,
अब तपाईँको सुझाव चाहिँ के रहन सक्छ त तपाईँको पूर्व पार्टीको लागि?
तर म सम्पूर्ण नेपाली जनताको एउटा भावना, तपाईँको पनि त्यस्तो भावना हुन्छ छ भन्ने मलाई विश्वास छ। सिद्धान्त, सङ्गठन, यी सबै माध्यम हो र यी सबै कुराले र त्यो नेता पनि पर्छन् त्यसमा, यी जम्मैले देशको सर्वोपरि हित, देशको स्वाधीनता, स्वतन्त्र र एउटा आफूले अङ्गीकार गरेको आदर्शलाई उनीहरूले निष्ठापूर्वक पछ्याउनुपर्छ। र यो काम यदि कसैले पनि गर्यो भने ती सबैको सराहना गर्नुपर्छ। मेरो कसैप्रति पूर्वाग्रह छैन, तर कुराहरू एकातिर, काम कुरो एकातिर, कुरो बोके छिमेकीतिर गरेर जनता र देशलाई भ्रमित गर्ने र त्यो भ्रमको तावामा आफ्नो स्वार्थ सिक्ने काम कसैले गर्छ भने त्यसको कुनै अर्थ हुन्न। अब उहाँ आउनु भएको छ, अब हेरौँ उहाँ अगाडि कसरी बढ्नुहुन्छ।
भीमरावलजी, समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद।